तेस्रो पटक स्थगित भएपछि उहाँ निस्किनु भएको दृश्य तपाईँलाई देखाइरहेका हौँ। सभापतिज्यू थोरै बोलिदिनु पर्यो, सभापतिज्यू थोरै आज त बोलिदिनु पर्छ। सभापतिज्यू थोरै आज त थोरै।
होइन, गतिविधि संसद नै अगाडि बढ्न सकेन। प्रक्रिया के भन्नुहुन्छ?
देखिहाल्नु भयो तपाईँले त, त्यो तपाईँले देख्नु भएको कुरा छ नि।
प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छैन।
हो।
अब त भन्नुपर्छ तपाईँले।
संसदले चाहिँ प्रधानमन्त्रीको अनुहार देख्न चाहिरहेछ, कहिले ल्याउनुहुन्छ प्रधानमन्त्री यो संसदमा?
सञ्चारकर्मी साथीहरूले हिजोदेखि यो प्रश्नको जवाब व्याग्र रूपमा खोजिराख्नु भएको छ। हामी विधि निर्माण गर्ने थलोमा छौँ र विधि निर्माण गर्ने प्रक्रियामा कानुन, नियम र प्रणाली यी सबै कुराको प्रतिनिधि सभामा, यो पार्लियामेन्टमा सबैजनाले उच्च सम्मान प्रकट गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति हुने कुरै रहेन। म अलिकति यहाँहरूलाई एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु अथवा इतिहासतिर एकचोटि फर्किन चाहन्छु। यहाँहरूलाई कतिको जानकारी छ, संसारको सबैभन्दा पुरानो संसदीय अभ्यास भनेको बेलायतको संसदीय अभ्यास हो र 13औँ शताब्दीमा माग्ना कार्टा मार्फत राजा पनि कानुनभन्दा माथि हुन सक्दैन भनेर स्थापना त्यो सुरु
1215मा म्याग्ना कार्टा।
गरेर त्यो आधुनिक मोडल, यो आधुनिक संसद, आधुनिक प्रतिनिधि सभा जस्तै सभाको सुरुवात गरिएको थियो। त्यतिखेर राजाले जे बोल्यो अथवा त्यतिखेर स्टेट हेडले अथवा त्यो कम्युनिटीका प्रमुखले जे बोल्यो त्यो नै कानुन बन्थ्यो। तर माग्ना कार्टाले कानुन चाहिँ सबैको लागि बराबरी हुनुपर्छ र कानुनभन्दा माथि राजा हुन सक्दैन भनेर त्यतिखेर स्थापित गरेको तथ्यका आधारमा आज हाम्रो पार्लियामेन्ट पनि चलिरहेको छ। यो यहाँहरूलाई थाहा छँदैछ। र विधि स्थापना गर्दै गर्दाखेरि त्यो विधि मार्फत सबै कुरा चल्ने हो। प्रतिनिधि सभा नियमावली 2079 को धारा 38 स्पष्टसँग भनेको छ, नीति तथा कार्यक्रममा कसरी प्रस्तुत हुने, यसमा उठेका जवाफ कसले कसरी दिने भन्ने कुरा स्पष्टसँग लेखिएको छ। त्यो विधि मार्फत चल्नुपर्छ कि पर्दैन हाम्रो संसद। र अर्को कुरा, हाम्रो लागि माग्ना कार्टा भनेको हाम्रो प्रतिनिधि सभा नियमावली हो कि होइन, यसको जवाफ यहाँहरूले खोजिदिनु भयो भनेदेखि प्रधानमन्त्रीजी उपस्थित हुनुभयो कि भएन भन्ने कुराको जवाफ त्यहाँबाट लिन सकिन्छ। म यति नै कुरा राख्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
तर विपक्षी दलहरूले चाहिँ किन तपाईँहरूले विपक्षी दलहरूलाई विश्वासमा लिने दायित्व पनि यहाँहरूकै हो नि त। अब संसदीय अङ्कगणितमा यहाँहरू जिम्मेवार हुनुहुन्छ,
अब मैले यहाँहरूलाई जोड दिन खोजेको, मैले उदाहरण प्रस्तुत गर्न खोजेको कुरा के हो भने सबै कुरा जसरी अनुसरण गरिएका थिए विगतमा त्यसरी नै अनुसरण गर्नुपर्छ भन्ने कुरा केही कुरा मूल्य मान्यताबाट हुन्छन् र केही कुरा विधि मार्फत हुन्छन्। त्यसमाथि पनि लिपिबद्ध भएको हाम्रो सदनको माग्ना कार्टा भनेको त हाम्रो नियमावली होला।
नियमावली हो।
नियमावली स्पष्ट पारिसकेपछि र त्यही विधि मार्फत सम्मानित प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा सम्माननीय राष्ट्रपति मार्फत वाचन गराइएको नीति तथा कार्यक्रमको जवाफ दिनको लागि विधि र प्रक्रियाभित्र रहेर, त्यही नियमावलीको नियम 38 भित्र रहेर मैले मेरो क्याबिनेटको अर्थमन्त्रीज्यूलाई यसका जवाफ दिन पठाएको छु भनेर पत्र लेखेको कुरा विधिसम्मत हो कि होइन? मैले यहाँहरूलाई यति कुरा राखिसकेपछि यहाँले धेरै कुरा प्रश्नसँग बुझ्नुहुन्छ, किनकि धेरै कानुनका जानकार साथीहरू यहाँ आउनुहुन्छ। त्यसपछि अनि विधि पद्धतिका कुरा गर्दै गर्दाखेरि हामीले थुप्रै त्यस्ता पुराना अभ्यासहरूलाई त्याग्दैछौँ, थुप्रै पुराना अभ्यासहरूलाई त्यागेर नयाँ मानकहरू स्थापना गर्दैछौँ। यहाँलाई थाहा छ कि छैन, सरकार गठन भएको 100 दिनमा सरकारले आफ्नो कामको गति कति तीव्र रूपमा अगाडि बढाएको छ र हामीले हाम्रा जिम्मेवारीका कुरा, नेपाली जनतालाई बाचा गरेका कुरालाई समयमा पुरा गर्नको लागि कति तीव्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रतिनिधि सभाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, कार्यपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, न्यायपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। राज्यका सबै तिनटै निकायले आफ्नो जिम्मेवारी सशक्त ढङ्गबाट निभाए मात्र, पुरा गरे मात्र र त्यसलाई गति
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आज पनि आउनुहुन्न होइन?
दिए मात्रै हामीले जनतालाई बाचा गरेका कुराहरू समयमा पुरा गर्न सक्छौँ।
आज आउनुहुन्न होइन प्रधानमन्त्री? त्यसो भए।
मैले फेरि पनि दोहोऱ्याएँ, यो विधि मार्फत चल्ने सभा भएको हुँदा त्यही विधि मार्फत नै अगाडि बढ्छ।
विपक्षी दलहरूलाई विश्वासमा लिन चाहिँ के गर्नुहुन्छ त? अब संवाद त गर्नु पर्ला, फेरि यहाँहरूकै दायित्व हो त्यो।
हेर्नुहोस्, नेपाली जनताले मत दिएर पठाएका सार्वभौम सांसदहरू यो सदनमा उपस्थित हुनुहुन्छ। 275 जना सङ्घीय सांसदहरू सबैजना नेपाली जनताको अभिमतबाट, सार्वभौम नेपाली जनताको अभिमतबाट निर्वाचित भएर यहाँ आउनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत धोकाधडीबाट र सिद्धान्त नै नमिल्ने दलहरू मिलेर प्राप्त गरेको दुई तिहाई होइन। नेपाली जनताले नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुहोस् भन्न दिएको यो झनै झनै दुई तिहाई मत हो। यसको सम्मान गर्नु सबैको दायित्व हो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्ने जनता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता मात्र होइनन्। यसलाई यहाँ त यतिखेरको यो मत क्रान्ति गर्ने जनता त समग्र नेपाली जनता हुन्। हिजो भलै उहाँहरूले कङ्ग्रेसलाई भोट हालेको थियो होला, एमालेलाई हालेको थियो होला, माओवादीलाई हालेको थियो होला, अन्य दलहरूलाई हाल्नुभएको थियो होला। त्यसकारण प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरूले पनि के बुझ्नुपर्छ भने नेपाली जनताले जुन परिवर्तनको लागि अभिमत जाहेर गर्नुभएको छ त्यो मतको सम्मान गर्नु हामी सबैको दायित्व हो। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
भानुजी, एउटा लास्ट क्वेसन, तपाईँले बोलेका केही शब्दहरू आज सदनबाट सभामुखले हटाउनु पर्यो, खास किन त्यस्तो संसद तपाईँले नै बनाएको नियमावली विरुद्ध चाहिँ तपाईँ त्यो शब्द बोल्नु भएको छ तपाईँले?
के बोल्नुभयो तपाईँले?
संसदीय अभ्यासमा हामीले स्थापना गर्ने मानकहरू नै हाम्रा लागि मार्ग निर्देशन हुनेछन्। मैले केही दिन अगाडि सम्मानित सदनमा प्रस्तुत गरेका केही शब्दहरूसँग आपत्ति भएर त्यसलाई असंसदीय भनेर संसदको रेकर्डबाट हटाउने भन्ने कुरा सम्माननीय सभामुखबाट निर्देशन भइसकेपछि म सम्माननीय सभामुखज्यूको निर्देशनलाई उच्च सम्मान गर्छु र मेरा कारणले मैले उच्चारण गरेका शब्दले कुनै व्यक्ति विशेषलाई इङ्गित नगरिकन समग्र प्रणालीले उत्पादन गर्ने जनशक्ति हामी भरौटे उत्पादन गर्ने हो कि सक्षम नागरिक उत्पादन गर्ने हो भनेर मैले वाचन गरेको कुरामा म स्पष्ट छु। यद्यपि सम्मानित सदनले यो शब्द आफैमा गैर संसदीय शब्द हो भन्ने बुझाइका कारणले रेकर्डबाट हटाउने भन्ने जुन निर्देशन दिनुभएको छ, म यसप्रति सम्माननीय सभामुखज्यूको निर्देशनप्रति म निर्देशनलाई उच्च सम्मान प्रकट गर्छु र मैले उच्चारण गरेका शब्दका कारण नेपाली जनताको कहीँ कतै चित्त दुखाइ भएको छ भने म गहिरो दुःख व्यक्त गर्दै क्षमा याचना गर्छु।
संसद पटक पटक स्थगित भइरहेको छ, खास के भइरहेको छ भित्र मान्यज्यू?
नियम मान्न गाह्रो भइरहेछ विपक्षीहरूलाई।
तपाईँको हिजोको चाहिँ हजुरले नियम आपत्ति गर्दै गर्दाखेरि संसदको मर्यादालाई ख्याल राखिएन र त्यो तपाईँको रेकर्ड पनि हटाउनु पर्यो भन्ने चाहिँ प्रतिपक्षी मान्यले भर्खरै भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मेरो विषयमा त त्यो मर्यादा भन्ने नै त्यो भयो। किन त्यो शब्द अलिक त्यो सही होइन कि जस्तो लाग्छ मलाई भने, नियम आपत्ति गर्नका लागि चाहिँ हदम्याद लाग्दैन, हदम्यादको व्यवस्था गरेका छैन, कहिले उठाउन पाउने भन्ने विचाराधीनसम्म भनिएको छ होइन नियमावलीमा।
हजुर हजुर हजुर।
तर त्यहाँ उठाउन खोजेको प्रसङ्ग नियमसम्मत अथवा सांसदले संसदभित्र बहस छलफल गर्नुपर्ने विषय हो कि होइन भन्ने सुनिसकेपछि त्यसको बारेमा निर्णय गर्ने अधिकार सभामुखमा रहन्छ। तर पनि कस्तो कुरा हो भने जस्तो कहिलेकाहीँ त्यो छुट्छ र पछि थाहा हुन्छ। हाम्रो नेपालकै संसदीय इतिहास हेर्ने हो भने 6 दिन पछाडि पनि नियमावली गरेर त्यो रेकर्डबाट हटाएका घटनाहरू त्यो हाम्रै संसदीय इतिहासमा छन्। त्योदेखि बाहेक हिजोको कुरामा चाहिँ राम्रो कुरा त्यो बिचमा पनि राम्रो कुरा के देखिन्छ भने सत्तापक्ष प्रतिपक्ष दुवैका लागि समान व्यवहार भएको देखिन्छ सभामुखबाट, त्यो चाहिँ लोकतान्त्रिक हो। तर पनि प्रश्न पार्नुपर्ने कुरा के हो भने नियमावली अनुसार नियमपत्तिमा हदम्याद लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न पार्नुपर्ने देखिन्छ, जुन चाहिँ अस्पष्ट छ।
भनौँ न, तपाईँ चाहिँ अब संसदमा हुनुहुन्छ, अहिले दुई दुई पटक बन्द भइसक्यो भनौँ न, फेरि अब सुचारू हुन्छ एकछिनपछि। अब प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा किन बोल्न आउनु भएन? तपाईँ त पहिल्यैदेखि उहाँसँग निकट हुनुभएको मान्छे, किन बोल्न आउनु पर्थ्यो कि पर्थेन?
त्यो त मैले जान्ने होइन, सबै कानुनी प्रक्रिया जे नियमले जे भनेको छ त्यही अन्तर्गत भइरहेछन् होइन।
जनताको प्रश्नदेखि प्रधानमन्त्री भागिरहनु भएको छ, के
भाग्नुभयो भने
किन टाढा हुनुभएको?
नैतिकताले राम्रो हो?
अनि त्यो उहाँले दिने जवाफ हो, तर भागेको त होइन। भागेको किनभने होइन भने संसदमा कुन रूपमा प्रस्तुत हुने त्यो नियम बमोजिम हुनुपर्ने कुरा हो। नियमले के भन्छ भने प्रधानमन्त्रीले कुनै अर्को मन्त्रीलाई पनि त्यो आफ्नो काम संसदमा जवाब दिने काम दिन सक्छ भनेको छ।
होइन, यहीँ सिंहदरबारभित्र हुँदाहुँदै पनि उहाँले अर्को पठाउनु भयो प्रतिनिधि भन्ने छन् नि त।
त्यो बाहिर आएका समाचारमा त साह्रै धेरै भर पर्नु परेन। प्रधानमन्त्रीबाट त्यस्तो केही कुरा म यहीँ छँदैछु त्यही भएर नआएको भन्ने कुरा पनि आएको छैनन् होइन। मुख्य कुरा के हो भने नियम बमोजिम भएको छ कि छैन। हामीले माने त नियम बमोजिम हुनुपर्छ भन्ने हो नि त। हामीले प्रतिपक्षीलाई भन्ने कुरा पनि के हो भने तपाईँहरूले उठाइरहेको कुरा कुन नियम अन्तर्गत भन्नुभएको हो,
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन?
त्यो फेरि मैले भन्न सक्ने कुरै भएन।
नियममा त्यही लेख्नु भएको छ।
हो नियम यो हामीले अहिले 79 सालको नियमावली जुन हाम्रा 20 जना सांसद हुँदाखेरि बनाएको नियमावली हो, त्यही नियमावली अनुसार चलिरहेका छौँ।
होइन, रासपा चाहिँ प्रधानमन्त्रीको विषयमा बोल्नै सक्दैनन् भन्ने छ नि त।
प्रधानमन्त्री नआए पनि हुने।
हामी बोलिरहेछौँ नि, प्रधानमन्त्रीले राम्रो काम गर्नुहुन्छ देश बनाउनका लागि उहाँको नेतृत्व चाहिन्छ भन्ने कुरा त हामी पटक पटक बोलिरहेछौँ नि।
होइन, उहाँको विरोधै गर्न नसक्ने, उहाँ आउनुहुन्न भन्ने कुराहरूलाई लिनै नसक्ने, उहाँले त नीति तथा कार्यक्रम नै कपी गर्ने भयो भन्ने गर्नुभयो भन्ने विषयहरू छ।
कपी त यति राम्रो हामीले के, हामी नयाँ राजनीति गर्छौँ भने के हो भन्दा राम्रा कुरा भन्ने, घोषणापत्रमा लेख्ने, बिर्सिने गर्दैनौँ। घोषणापत्रमा त अच्छा अच्छा हो त, हामीले त भनेका छौँ त, सबैका कपी गरेर राम्रो बनाउँछौँ, सबैको स्वामित्व लिन्छौँ भनेका छौँ।
ए, त्यही भएर कपी गर्नुभयो भन्न खोज्नुभयो? होइन, हुबहु कपी भयो भन्ने छ त।
कपी त हुबहु नि, देश बनाउने कुरा जसले भन्छ त्यसको हुबहु हामी कपी गर्छौँ।
त्यसका लागि त
अनि पुरानै सरकार भए ठिक थियो त, त्यसो भए त उहाँहरूकै नीति तथा कार्यक्रम।
कार्यान्वयन गरेन नि त, भनौँ मात्रै कार्यान्वयन गरेन। हामी चाहिँ त्यो कार्यान्वयन गर्छौँ। उहाँहरूले भनेका राम्रा कुरा पनि हामी कार्यान्वयन गर्छौँ।
हिजो एउटा संसदमा एउटा रोचक दृश्य देखिया थियो, तपाईँकै विषय थियो। ज्ञानेन्द्र शाहीले पहिला बोलेर गइसक्नु भएको थियो, त्योभन्दा अरू सांसदले बोल्नुभयो, पछि चाहिँ नियमापत्ति गर्नुभयो तपाईँले।
होइन, मैले अघि नै मात्रै भने
यो निकै नै चर्चा भइरहेको थियो। तपाईँलाई चाहिँ सामान्य नियमावली समेत थाहा रहन्छ भन्ने रहेछ, टिप्पणी भइरहेको छ।
त्यो नियमावली नपढ्नु भएकोले त्यसो भन्नुहुन्छ, किनभने त्यो नियमावलीमा त्यसपछि भन्नुपर्छ भनेर काहीँ पनि लेखेको छैन। मैले अघि भनेको के भने हदम्याद छैन। जस्तो हाम्रै यहाँ पनि कुनै बेला जलरीको विषयमा एउटा सांसदले भ्रष्टाचारको आरोप लगाउनु भयो, यही संसदमा अघिल्लो संसदमा 6 दिन पछाडि नियमपत्ति गरेर हटाइएको छ रेकर्डबाट। हाम्रै संसदको इतिहास हो त्यो। त्यही भएर हाम्रो नियमावलीमा तत्कालै भन्नुपर्छ, कसरी भन्नुपर्छ भन्ने कुरा लेखेको छैन। जहिले उठाए पनि, जस्तो मानौँ तपाईँहरूलाई म इक्जाम्पल दिन्छु, 2000 मानौँ ल 49 सालको संसदमा एकजनाले महिलाको अपमान हुने गरी कुनै भाषाहरू अहिले आएर हामीलाई त्यो अपाङ्गका विषयमा, महिलाका विषयमा अहिले आएर हामीलाई अपमानित भयो हुन्छ भन्ने लाग्छ होला, त्यो बेला लाग्दैन। त्यो बेला भनेको विषय अहिले हामीले पत्ता लगायौँ भने हटाउने कि त्यसलाई स्वीकार गरेर राख्ने, त्यो हटाउने प्रक्रिया के हो त? त्यही नियमपत्ति हो। भनेपछि यसको हदम्याद हुँदैन।
तर सभामुखले तपाईँलाई चाहिँ बुझाउने बित्तिकै तपाईँले चाहिँ हस् दाइ हस् दाइ भने जस्तो सुनिने त्यो के थियो खासमा भनिदिनुहोस्।
जुनसुकै बेला नि गलत भयो भने गलत हो।
त्यो
हो, यसैलाई चाहिँ अमर्यादित भन्दैछन् नि प्रतिपक्षले मान्यज्यू।
हुन्छ हुन्छ त भने हो, हुन्छ त भने हो, होइन हुन्छ त होइन।
हस् दाइ भन्नुभयो त्यसो भए।
उहाँले बस्नुहोस् भन्नु, मैले हुन्छ त भने बसेँ, होइन हस् त भने, होइन हस् त भने, होइन त्यो भने हो।
हस् हस्, thank you, thank you.
त्यही भएर त्यसलाई हजुर।
म प्रश्न गर्न चाहन्छु, कुन दिन कुन समय कहिले नेकपा एमाले जवाफदेही बनेको थिएन? हामी कहिले जवाफदेही बनेको थिएनौँ? यस्तो खालको जवाफदेहीनताले देशलाई समाधान जान्छ? हामीले केही कुरो गरेको छैनौँ। आज प्रतिपक्षले जम्मा जम्मी संसदमा हराएको तर सिंहदरबारभित्रै रहेको योभन्दा ठुलो महत्त्वपूर्णको क्षेत्र अरू कुन छ जो सरकारले ल्याएको नीति तथा कार्यक्रममा छलफल हुन र एन्सर दिन सहभागी र समय निकाल्न नसक्ने यही संसदबाट चुनिएको प्रधानमन्त्री कहाँ हुनुहुन्छ? र ठिक छ, आज आउनु भएन, भोलि आउने असुरेन्स छ कि छैन? यही मात्रै सभामुख महोदयसँग हामीले माग गरेका छौँ। त्यही कारणले यही संसदले बनाएको र यही जनताको जनादेशबाट प्राप्त सरकार यसरी जवाफहीनताबाट अगाडि बढ्न सक्दैन, जवाफदेहिता चाहिन्छ र हाम्रो एन्सर हामीले चुनिएको प्रधानमन्त्रीले संसदमा उत्तर दिनुपर्छ। हामीले धेरै धेरै पनि अडान के गरेका छैनौँ। आज उहाँले जानकारी दिनुभएको छ भनेर पछि खबर आयो, हामीलाई सदनमा सुरुमा जानकारी थिएन। भोलि उहाँले आएर उत्तर दिनुहुन्छ भने आज यो संसद चाहिँ हामीले सहज ढङ्गले अगाडि बढाउँछौँ भनेर यति लचकता प्रतिपक्ष हुँदाहुँदै पनि एकातिर राष्ट्रिय राजनीतिको कुरो पनि, एकातिर दलहरूको संवादको विषय पनि सत्तारूढ दलले नगर्ने हुँदा हुँदा केही प्रश्न गर्यो कि हिजो तिमीहरूले गरेको थिएनौ त्यो कारणले भनेर एन्सर दिने यस्तो भाष्य हो भने आज किन द्वितीय राजसभालाई चाहियो? हिजो तिमीहरूले गरेको थिएनौ भन्ने मात्रै एन्सर हो भने त्यसो भए किन द्वितीय चाहियो? हो, हिजो हामीले धेरै गरेका थियौँ, केही त्रुटि गरेको थियौँ भने फेरि झन् राम्रो गर्नेछौँ, अझ राम्रो गर्नेछौँ। र यस्ता खालको कसैलाई भाष्य बनाएर कसैलाई दोष लगाएर पन्छिने चलन नेकपा एमालेको छैन, हाम्रो छैन। हामी जिम्मेवारी लिन्छौँ, अगाडि बढाउँछौँ। यो ढङ्गले संसद अगाडि जान दिँदैन।
यो संसदीय नियमावलीमा प्रधानमन्त्री उपस्थित हुनुपर्छ नै भन्ने बाध्यकारी व्यवस्था नभएको कारणले गर्दाखेरि उहाँले प्रतिनिधि तोक्नुभयो अर्थमन्त्रीलाई भन्ने कुरा छ। अब संसदीय नियमावलीकै आधारमा अर्थमन्त्रीलाई जवाफ दिन लाउँदा त किन आपत्ति रह्यो र यहाँहरूको?
नियमावलीको मात्रै विषय भएन। त्यसो भए 5 वर्ष प्रधानमन्त्री नआइदिने, क्याबिनेट त आफ्नो अन्डरको भयो, त्यसो भए बाहिर प्रश्न आए जति सबै प्रधानमन्त्री भाग्ने हो भने किन सांसद चाहियो? त्यसो उहाँले तोकिदिनुहुन्छ भने किन प्रधानमन्त्री तोकिदिएर हिँड्यो भने त तोकिदिएर मात्रै चलेको संसद बनेको एउटा जिम्मेवार थलो, रचनात्मक थलो, एउटा हाम्रो 3 करोड जनताहरूको सबभन्दा आशा भएको थलो र यसमा जवाफदेहिता हुनुपर्छ। प्रधानमन्त्री यसको मुख्य भूमिका हुनुहुन्छ।
अहिले नीति तथा
उहाँले नै ल्याएको नीति तथा कार्यक्रमको छलफलमा छौँ हामी। सरकारको प्रमुख उहाँ हुनुहुन्छ। सरकार प्रमुख भाग्ने भनेको संसदले उहाँको आफैले ल्याएको नीति तथा कार्यक्रम के आफैले स्वीकार्य छैन भन्नु पर्यो, हामीले ल्याएको होइन भन्नु पर्यो। त्यसो उहाँले ल्याएको नीति तथा कार्यक्रममा भाग्ने छुट कसैलाई छैन, कुनैलाई पनि छैन। संविधानले स्पष्ट व्याख्या गरेको छ, सांसदको संविधानको नेतृत्वमा सांसद, प्रधानमन्त्री, मन्त्रीहरू जवाफदेही हुन्छन् भनेर व्याख्या गरेको छ। त्यसमा सहजताको लागि नियमावली के को लागि हो भने बिमारी हुनु परेको अवस्थामा, देश बाहिर भएको स्थितिमा कहिलेकाहीँ प्रधानमन्त्री अति विशेष कामले या बिमारी भएर या देश बाहिर भएर उपस्थित हुन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकिएको व्यक्ति मन्त्री जवाफ दिन या टेबल गर्न पाउनेछ भन्ने छ। त्यो व्याख्या त सधैँभरि प्रयोग गरियो भने त्यो त जवाफहीनता भयो नि त। यसले त कसरी संसद अगाडि बढ्न सक्छ, यसले कसरी अगाडि बढ्न सक्छ? त्यही कारणले हामीले केही होइन, धेरै व्यस्त पनि होइन, यही पेरिफेरी सिंहदरबारकै पेरिफेरीमा भएको हराएको मान्छे मात्रै खोजेको, त्यो पनि जवाफदेहिताको लागि, त्यो पनि जनताको मतको सुनिश्चितताको लागि, जनताको आवाजको लागि र त्यही सरकार प्रमुखले ल्याएको नीति तथा कार्यक्रमको छलफलको लागि। यति मात्रै हाम्रो आवाज।
अब आज प्रधानमन्त्री आउनु भएन, भोलि पनि आउनु भएन भने प्रतिपक्षी दलहरूको अडान के हुन्छ?
हामी संसद यस्तै खालको लाचारपन, यस्तै खालको जवाफदेहीनता र यस्तै खालको प्रक्रिया अगाडि बढ्छ भने त्यो बेला हामी निर्णय गर्छौँ। हामी सबै प्रतिपक्षीहरू एक ठाउँमा निर्णय गर्छौँ। सम्भवतः मेरो व्यक्तिगत कुरो हो, किन हामीले निर्णय गरेका छैनौँ, हामी संसद अवरुद्ध मात्र गर्दैनौँ, बहिष्कार पनि गर्न सक्छौँ।
त्यसो भए भोलि एमाले संसद बहिष्कार गर्न सक्छ भनेर मानौँ हामीले।
यही खालको रवैया अगाडि बढिराख्यो भने, यही खालको अनुत्तरित, यही खालको दिशाहीनता र यही खालको कुनै प्रश्न छ भने हिजो तिमीहरूले गरेको भनेर भाग्ने भाष्य बनाएर तर्किन खोजिन्छ भने यो कदापि सही छैन। सदनलाई रचनात्मक बनाऊ, जनताको भावनालाई समेटौँ, अगाडि बढाउँ भनेका छौँ। आज सत्तारूढ दलकै पक्षबाट पनि राष्ट्रिय राजनीतिको एउटा संवादको वातावरण नबन्ने र दोस्रो जो यत्रो ठुलो जनमत उहाँहरूले नै नीति तथा कार्यक्रममा भन्नुभएको छ, यो ऐतिहासिक जनमत पाएको छ। यो जनमतलाई नै जनमत प्राप्त र जनमतबाट यही संसदबाट चुनिएको प्रधानमन्त्री नै आज जवाफ दिइरहनु भएको छैन। हामी सधैँ भनेका छौँ, अझ उहाँहरूले हामीभन्दा चर्को स्वरले अकाउन्टेबिलिटीको कुरो, रेस्पोन्सिबिलिटीको कुरो उठाउनु भएको थियो। जवाफदेही त यही हो, यही हो त उत्तरदायित्व।
सबैभन्दा महत्त्वपूर्ण यो छलफलमा जवाफ दिने ठाउँमा प्रधानमन्त्री आउनु भएन भन्ने छ क्या, ठुलो आवाज छ।
ल यस विषयमा म एकछिन आउँछु ल, एकछिन चिया खाएर आउँछु नि गफ।
तपाईँको जहिले पनि नो कमेन्ट हुन्छ क्या,
अहिले चाहिँ यस विषयमा कुरा नगरौँ,
होइन? तपाईँको कहिलेसम्म नो
होइन, तपाईँले
अरू विषयमा कुरा गरौँ।
कमेन्ट हो क्या मान्यज्यू, भन्नुहोस् न।
खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने विषय आयो क्या।
हजुर हजुर,
तपाईँहरू ताली मात्रै पड्काउने, सत्ताको विषयमा केही पनि नभन्ने मान्यज्यूहरू ताली मात्रै पड्काउने भन्छन् जनताले।
अब तपाईँ यस्तो कुरा चाहिँ नगर्नु होला होइन।
पार्टीले चाहिँ व्हिप जारी गरेको छ क्या,
होइन, तपाईँलाई
अब
बोल्दै नबोल्नु भनेर।
बालेनको विषयमा बोल्नलाई डर लाग्छ भन्दा भयो,
एकछिन ब्रेक छ। होइन त्यस्तो होइन, हाम्रो स्टाइल हेर्नुहोस् है, हामी त डर सर कुरा छैन, हाम्रो स्टाइल आफ्नै हेर्नुहोस्। हामी हिजो नै काम गरेर अब
अनि तर बोल्नु भएन नि त। बालेन प्रधानमन्त्रीज्यूलाई त
जनताको प्रश्न
छलफल भइरहेको, छलफल भएको विषय होइन, छलफल होइन, छलफल भइरहेको विषयमा होइन, झन्डै चाहिँ दुई तिहाई, लगभग दुई तिहाईको चाहिँ बहुमत छ होइन र, जनताले दिएको म्यान्डेट त्यसलाई बुझ्नलाई बुझ्नु पर्यो सबैले, त्यसलाई बुझ्ने त म
तपाईँहरूले खोज्नै हुन्न नि त। प्रतिपक्षले खोज्नुहुन्छ, तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ। अनि नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूले नबोलिकन अर्थमन्त्रीज्यूले मात्रै बोलेर हुन्छ त?
है।
प्रधानमन्त्रीज्यू तपाईँले माग्नु पर्दैन।
सबैभन्दा महत्त्वपूर्ण यो छलफलमा जवाफ दिने ठाउँमा प्रधानमन्त्री आउनु भएन भन्ने छ क्या, ठुलो आवाज छ।
ल यस विषयमा म एकछिन आउँछु ल, एकछिन चिया खाएर आउँछु नि गफ।
तपाईँको जहिले पनि नो कमेन्ट हुन्छ क्या।